जय मसीह।
जय मसीह।
सबैजना खुसी हुनुहुन्छ?
आमेन।
हुन्छ, आज पनि फेरि यहाँहरूको माझमा वचन लिएर आउने मौका पाएको छु अनि परमेश्वरलाई फेरि पनि धन्यवाद दिन चाहन्छु। आज मैले यहाँहरूको माझमा वचन चाहिँ जे लिएर आएको छु, सायद आज यो अलि नौलो किसिमको पनि हुनसक्छ या फेरि यो सुनिराखेको वचन पनि हुनसक्छ, जे पनि हुनसक्छ। तर तपाईँहरूलाई चाहिँ आज वचन चाहिँ एकदमै ध्यानपूर्वक सुनिदिनु होला भनेर यहाँलाई अनुरोध गर्न चाहन्छु। हुन्छ, आजको वचनलाई सुरु गर्नुभन्दा अगाडि म आजको वचनको शीर्षक मैले आज के लिएर आएको छु भन्ने कुरा म लाग्न चाहन्छु। आजको वचनको शीर्षक चाहिँ मैले राखेको छु, के परमेश्वरले मलाई साँच्चै बिर्सनु भएको हो त भन्ने शीर्षक आज मैले ल्याएको छु। के रहेछ त आजको शीर्षक? बोलौँ, बोलौँ।
के परमेश्वरले साँच्चै हामीलाई बिर्सनु भएको हो त?
मलाई।
मलाई, मलाई। अब हामीलाई त के, हामीलाई त केही मतलब भएन, होइन? तर के साँच्चै परमेश्वरले मलाई बिर्सनु भएको हो त भन्ने प्रश्न आज तपाईँको जीवनमा आएको छ कि छैन?
कहिले काहीँ आउँछ।
कहिले कहिले आउँछ, होइन? कहिले कहिले होइन, कतिपल्ट निराश हुँदा प्रायः जसो प्रभुले मलाई बिर्सनु भयो भन्ने किसिमको महसुस हामीले गरिरहेका छौँ। परमेश्वरले मलाई बिर्सनु भएको छ भन्ने भावना महसुस गर्ने जुन कुरा छ नि, जुन भावना हाम्रो हृदयमा जुन उत्पन्न हुन्छ, त्यो कुरा चाहिँ साँच्चै नै गाह्रो कुरा छ। अहिले हामीले जसै गरी मैले यहाँ भन्दै गर्दाखेरि यो सहजसँग मैले भनिरहेको छु, तर साँच्चै जो व्यक्ति निराशमा छ अनि उसलाई के पनि लाग्न सक्छ त, परमेश्वर मेरो साथमा हुनुहुन्न, मलाई साँच्चै प्रभुले चाहिँ बिर्सिनु भएछ, म त आज एक्लो छु, म एकदमै निराशमा छु, म एकदमै पीडामा छु भन्ने जो मान्छेले त्यो भावना महसुस गरिरहेको हुन्छ, त्यो मान्छेलाई निकै गाह्रो भएको हुन्छ। विशेष गरी अब अरूको त मैले कुरा गरिनँ, तर जसले परमेश्वरलाई साँचो रूपमा म विश्वास गरेँ, म प्रभुलाई प्रेम गर्छु भन्ने, जो प्रभुसँग घनिष्ठ सम्बन्ध कायम राख्न चाहने विश्वासीहरूले सायद यदि यस्तो समस्यामा यस्तो अनुभूति गर्दै गर्दा चाहिँ साँच्चै पीडा हुन्छ है। किनभने प्रभुसँगको दैनिक त्यो छुवाई, परमेश्वरसँगको त्यो दैनिक सम्बन्धमा चाहिँ आफू टाढा भएको, परमेश्वरले पनि मेरो प्रार्थनाको उत्तर पनि दिनुभएको छैन, मैले यत्रो वर्ष भइसक्यो, प्रभुले मलाई छोडिदिनु भएको छ, मेरो अवस्था जस्तोको त्यस्तै छ, मलाई गाह्रो भएको छ भन्ने जस्तो किसिमको जुन भावना छ नि, अनि मलाई चाहिँ साँच्चै प्रभुले बिर्सनु भयो, मलाई प्रभुले भुल्नुभयो, आज म एक्लै छु भन्ने जुन भावना छ, त्यो साँच्चै नै निकै कठिन अनि गाह्रो मान्छेले त्यो महसुस गरेको हुन्छ है। अनि अहिले हामीले भन्दै गर्दा चाहिँ हामीले कहिले कहिले महसुस हुन्छ, तर साँच्चै त्यो बेलालाई सम्झिनु त, त्यो समयलाई सम्झिनु जब तपाईँले मलाई प्रभुले साँच्चै के बिर्सनु भएकै हो त, के म साँच्चै अब म एक्लै हो त यो दुनियाँमा, मलाई अब परमेश्वरले साथ छोडिदिनु भएकै हो त भन्ने जब तपाईँले त्यो महसुस गरेको त्यो बेला सम्झिनुहोस्, तपाईँ कुन अवस्था, कुन पीडामा हुनुहुन्थ्यो है। त्यो कुरा आज हामी सबैलाई थाहा छ अनि कति गाह्रो अवस्था थियो भनेर पनि हामी बुझ्छौँ। अनि सायद हामी यो सबैको जीवनमा एक न एकचोटि यस्तो महसुस भएकै हुन्छ कि सायद प्रभुले मलाई बिर्सनु भयो, आज मेरो प्रार्थना नि उत्तर आउँदैन, मैले चाहेको कुरा भइरहेको छैन, मेरो जीवनमा अशान्ति छ, म खुसी छैन, यी सबै कुराहरू हामीले महसुस गरेका छौँ। अनि यस्तो बेला हामीले त्यो कुरा सोच्छौँ पनि। तर साँच्चै नै परमेश्वरले हामीलाई बिर्सनु भएको हो त?
होइन।
होइन।
हाम्रो महसुसमा।
होइन भनेर तपाईँहरूले भन्नुभयो। तर आज वचनले के भन्छ, म एकचोटि वचनबाट हेर्न चाहन्छु। यसैया 49को 15 पदबाट आज हामी हेरौँ। त्यहाँ एउटा यति मिठो वचन छ। हुन त वचन सबै मिठो छ, तर यो सन्दर्भको लागि चाहिँ साँच्चै नै एकदमै मिठो कुरा यहाँ लेखिएको छ।
कति?
49लाई के भन्छ? 49 होइन? हो, 49को 15 पद।
15।
म यहाँहरूको माझमा पढेर सुनाउनेछु यहाँ के लेखेको छ। म धेरै समय लिन चाहदिनँ आज। यहाँ यसरी लेखिएको छ, ध्यान दिएर सुन्नुहोला। के कुनै आमाले आफ्नो दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठाउँदैन र? त्यसले बिर्सन पनि सक्छ, तर म त तँलाई बिर्सन सक्दिनँ। आमेन।
आमेन।
यहाँ परमेश्वरको वचनले के भन्छ कि साँच्चै एउटा आमाले आफ्नो नानीलाई त्याग्न सक्छ? दुधे बालक जो भर्खरै जन्मेको न्यु बर्न बेबीहरू हुन्छ, के आमाले त्यो नानी, न्यु बर्न न ठुलो होइन, सबै नानीहरूलाई के आफ्नो आमा बुवाले त्यो नानीलाई छोड्न सक्छ, त्याग्न सक्छ र? हेर्ने हो भने आमाको जुन ममता, आमाको जुन प्रेम छ, त्यो प्रेम हेर्ने हो भने त्यो आमाले त्याग्नै सक्दैन भनेर हामीले सोचिरहेका हुन्छ, होइन? अनि हामीले देखिरहेको पनि छौँ। तर कति ठाउँमा हामीले यस्तो पनि देखाएको छौँ कि आमाहरूले आफ्नो नानीहरूलाई छोडेर आफ्नो सुर, आफ्नो तालमा हिँडेको पनि हामीले समाजमा देखिरहेका छौँ है। यहाँ परमेश्वरको वचनले के भन्छ कि कुनै आमाले आफ्नो दुधे बालकलाई त्याग्न सक्छ र? यो फ्यान एकछिन अफ गर्नु मिल्छ?
मिल्छ।
यो मेरो यहाँ मलाई यहाँ उ भयो कि मेरो बुवाईको समात्नु नि यता।
के साँच्चै आफ्नो आमाले दुधे बालकलाई बिर्सन सक्छ र? आफूले जन्माएको बालकलाई के त्यसले टिठ्याउँदैन र? के त्यसले वास्ता गर्दैन र? तर त्यसले बिर्सन पनि सक्छ है भनेर परमेश्वरले पहिले नै भनिदिइसक्नु भएको छ। सायद त्यो आमाले आफ्नो नानीलाई बिर्सन पनि सक्छ, तर म चाहिँ तँलाई कहिले बिर्सन सक्दिनँ। तँ चाहिँ मेरो हृदयको टुक्रा होस्, तँ मेरो आँखाको नानी होस्, तँलाई म कहिले बिर्सन सक्दिनँ, म तँलाई कहिले त्याग्न सक्दिनँ, किनभने म तँलाई त्यति धेरै प्रेम, त्यति धेरै वास्ता म तँलाई गर्छु भनेर परमेश्वरको वचनले आज हामीलाई यहाँ उत्साह दिइरहेको हामी यहाँ पाउँछ है। यो वचनबाट हामी स्पष्ट हुन सक्छौँ कि परमेश्वरले हामीलाई कहिले पनि बिर्सनु भएको छैन भन्ने कुरा है। हामीले महसुस के गर्छौँलाई छोडिदिनुहोस्। तपाईँले के महसुस गर्नुभयो, तपाईँलाई मनमा के लाग्यो, कस्तो अनुभूति भइरहेको छ, त्यो कुरालाई छोडिदिनुहोस्। तर आज वचनले चाहिँ के भनिरहेको छ, वचनले के भन्छ, त्यसमा चाहिँ हामी भर पर्ने हो नि त। किनभने वचन चाहिँ सत्य छ। आज मान्छेको भावना परिवर्तन हुन्छ, मान्छे परिवर्तन हुन्छ, तर परमेश्वर र परमेश्वरले दिनुभएको वचन चाहिँ कहिले पनि परिवर्तन हुँदैन। भनेपछि सदा सर्वदा चाहिँ परमेश्वरले हामी सँगै हुनुहुन्छ र परमेश्वरले हामीलाई त्याग्नु भएको छैन। आमेन। र जुन तपाईँले महसुस गर्नुहुन्छ नि कि परमेश्वरले मलाई बिर्सनु भयो, त्याग्नु भयो, मलाई भुलिदिनु भयो भन्ने कुरा चाहिँ यो चाहिँ सत्य होइन है। यो कुरा म यहाँलाई आज स्पष्ट गराउन चाहन्छु। हामीले आफ्नो छोराछोरीहरूलाई जन्म दिन्छौँ, हुर्काउँछौँ, बढाउँछौँ, हरेक दुःख कष्ट गरेर हामीले उहाँ नानीहरूलाई हुर्काउँछौँ। तर त्यति धेरै प्रेम सायद आमा बुवाले जस्तो चोखो माया चाहिँ यो संसारमा होइन, कसैले पनि गर्दैन होला। विवाह भइसकेपछि छुट्टै कुरा भयो, तर पनि आमा बुवाको प्रेम चाहिँ अचम्म र उदेकको प्रेम हुन्छ है। तर त्यो प्रेम आमा बुवाले दिँदै गर्दाखेरि पनि नानीहरूको जीवनमा यस्तो समय पनि आइपुग्छ जब उनीहरूलाई लाग्छ कि मेरो आमा बुवाले मलाई प्रेमै गर्नुहुन्न, मलाई कहिले बुझ्नु पनि भएन, मलाई कहिले उहाँहरूले वास्ता पनि गर्नु भएन, उहाँहरूले मलाई बिर्सेर उहाँहरूकै तालमा बस्नुहुन्छ, मेरो कुरा कहिले पनि उहाँहरूले आदर गर्नु भएन भनेर नानीहरूले कुनै न कुनै समयमा त्यस्तो महसुस गरेकै हुन्छ। त्यो मैले पनि गरेको छु, तपाईँहरूले पनि गर्नुभएको छ। त्यो विशेष गरी कुन बेला हुन्छ भन्दाखेरि चाहिँ टिनेजको बेलामा चाहिँ विशेष गरी आमा बुवाले जे पनि भनेको हुन्छ त्यो कुरा चाहिँ नानीहरूले चाहिँ मेरो विरुद्धमा हो भनेर यो चाहिँ मेरो शत्रुले भनेको जस्तो किसिमले व्यवहार गरिरहेको हुन्छ र उसको साथीभाइको सर्कल चाहिँ उसको निम्ति एकदमै प्रिय बन्छ। तर आमा बुवाले के त्यो नानीलाई होस् म छोडिदिन्छु, यसको आफ्नै सुरमा गरोस् भनेर के उसलाई वास्ता नगरेको कारणले हो त? त्यो हरेक कुरा आमा बुवाले के गर्नुहुन्छ त त्यो नानीहरूलाई सही बाटोमा हिँडाउनलाई? अब त्यो बेला नै हो नि मान्छेहरू बिग्रिने उमेर भनेकै। तर त्यो बेला नानीहरू नबिग्रोस् भनेर कहिले मायाद्वारा, कहिले हप्कीद्वारा त कहिले पिटाइद्वारा पनि नानीहरूलाई प्रेम गरिरह, त्यो उहाँहरूको प्रेम नै हो। तर नानीहरूले बुझ्दा के बुझ्छ त, मलाई आमा बुवाले वास्ता गरेनन्, मलाई प्रेम गरेनन्, मलाई मेरो कुरा बुझेनन् भनेर नानीहरूले त्यसरी विचार गरिरहेका हुन्छन् है। अनि त्यसरी नै हामी पनि परमेश्वरका छोराछोरी हौँ नि त। परमेश्वरको वचनमा हिँड्नको निम्ति सजिलो छैन। क्रिस्चियन जीवन चाहिँ सजिलो सहज छैन, किनभने हामी संसारमा छौँ, संसारको रीतिथितिले हामीलाई गाँजेको छ। अनि यसमा अझ हामी उदाहरणीय जीवन जिउनलाई चाहिँ विभिन्न परीक्षा भएर विभिन्न समस्याहरूबाट हुँदै हुँदै हामी हुर्किन आवश्यकतै पर्छ। किनभने परमेश्वरको वचनले पनि के भन्छ त, छाँट्दै छाँट्दै लानु पर्यो नि त हामीलाई, होइन? हामीलाई छाँट्नको निम्ति के गर्नु पर्यो? हामीलाई कुनै एउटा समस्यामा हामी हुनुपर्छ। सबै कुरा प्लेटमै ठिक पार्दैछ भने त्यो व्यक्ति कहिले विकास हुन सक्दैन, त्यो व्यक्ति कहिले अगाडि बढ्न सक्दैन। तर जो व्यक्ति सङ्घर्ष गर्दै आफ्नो जीवनमा अगाडि बढेको हुन्छ, दुःख पीडा सहेको हुन्छ, त्यो व्यक्ति साँच्चै नै नम्र व्यक्ति पनि हुन्छ है। अनि त्यो कुरा चाहिँ परमेश्वरले हामीलाई चाहिँ एउटा ठिक बाटोमा हिँड्नको निम्ति पनि विभिन्न परीक्षाहरू, विभिन्न समस्याहरू चाहिँ हुन दिनुहुन्छ। तर यसको मतलब यो होइन कि परमेश्वरले हामीलाई वास्ता गर्नु भएन, प्रेम गर्नु भएन, मलाई बिर्सनु भयो भन्ने कुरा चाहिँ होइन। त्यहाँबाट प्रभुले केही न केही शिक्षा, होइन, हामी निराश हुन्छ, समस्या आइपर्दा के गर्छौँ त हामी चाहिँ, ला मलाई समस्या आइपर्यो, मलाई पीडा भयो भन्ने सोच्छौँ। तर त्यो पीडाबाट परमेश्वरले मलाई के उद्देश्यले प्रभुले मलाई यो पीडा दिइरहनु भएको छ, यहाँबाट मैले केही न केही चाहिँ मैले सिक्नुपर्नेछ। सायद मेरो चरित्रमा निर्माण गर्नुपर्नेछ होला, सायद मेरो कतिवटा बानीहरूलाई सुधार्नुपर्नेछ होला, मेरो सोच्ने तरिकालाई प्रभुले परिवर्तन गर्नुपर्नेछ होला। यी सबै कुराहरू हामीले विचार गर्यो भने चाहिँ हामी शान्तिमा बस्न सक्छौँ। तर यदि हामी समस्या ओहो ठुलो भन्न थाल्यौँ भने चाहिँ हामी पीडामा दुःखमा नै हुन्छौँ। तर समस्याभन्दा मेरो परमेश्वर चाहिँ ठुलो महान हुनुहुन्छ। यहाँबाट प्रभुले हरेक कुराबाट चाहिँ परमेश्वरले हामी विश्वासी जसले प्रभुलाई प्रेम गर्छ उनीहरूको निम्ति के गर्छु भन्नुभएको छ, भलाइकै निम्ति प्रयोग गर्छु भन्नुभएको छ। आमेन। र हामीले सहन नसक्ने भन्दा बेसी प्रभुले मैले दिँदिनँ भन्नुभएको छ। त्यसकारण हामी यसमा पनि ढुक्क हुनु पर्यो है।
अनि यहाँ मैले लेखेको थिएँ कि परमेश्वरले पनि हामीलाई प्रेम गर्नुहुन्छ र उहाँले हाम्रो लागि एउटा सुन्दर योजना बनाउनु भएको छ भन्ने कुरा पनि हामीले विश्वास गर्नु पर्यो है। अब म अन्तिम अन्तिमतिर आइपुग्न लागिसकेको छु। बरु हामीले चाहिँ बिर्सेका छौँ, परमेश्वरले चाहिँ बरु हामीलाई प्रेम गर्न बिर्सनु भएको छैन, तर हामीले चाहिँ परमेश्वरलाई बिर्सेका छौँ। परमेश्वरले हामीलाई सधैँ प्रेम गर्नुहुन्छ भन्ने त्यो कुरालाई नै बिर्सिसकेका छौँ। अनि परमेश्वरलाई कुनै पनि कुराले चाहिँ सीमित बनाउन सक्दैन भन्ने कुरा पनि बिर्सेका छौँ। हामीले गल्ती गर्ने बित्तिकै पनि परमेश्वर पो पर जाने त होइन नि त, परमेश्वर हाम्रै साथमा हुनुहुन्छ। कति बेला चाहिँ छोराछोरीले पश्चाताप गर्छ, कति बेला आफूलाई सुधार्छ भनेर उहाँ त अझ उत्कट चाहनाको साथ बसिरहनु भएको हुन्छ हाम्रो साथमा है। हामी चाहिँ निराश भएर बसिरहेको हुन्छ हामीले गल्ती गर्दै गर्दाखेरि, तर परमेश्वर हाम्रो साथमा भएर अगाडि बढ्न, अगाडि हिँड्नलाई हामी लडेको बेला चाहिँ परमेश्वर हामीलाई उठाउन खोजिरहनु भएको हुन्छ। अनि परमेश्वरलाई चाहिँ कुनै कुराले पनि सीमित पार्न सक्दैन है। हामीले चाहिँ के सोच्छौँ, हाम्रो मानवीय सोचाइले चाहिँ के सोच्ने गर्छौँ त, हामी आफैले पनि के गर्छौँ, कोही व्यक्तिले हामीलाई राम्रो गरिरहेको छ भने हामी त्यो व्यक्तिलाई प्रेम गर्छौँ, तर कोही व्यक्तिले हामीलाई नराम्रो गर्ने बित्तिकै हामी त्यो व्यक्तिलाई के गर्न थाल्छौँ, घृणा गर्न थाल्छौँ। तर परमेश्वरको प्रेम त त्यस्तो होइन नि त। परमेश्वर त हामीले राम्रो गरौँ नराम्रो गरौँ, चाहे घिनलाग्दै किन नहोस् हामी मान्छे स्वभावमा, तर त्यो सबै अवस्थामा पनि परमेश्वर के गर्नुहुन्छ, हामीलाई सधैँभरि एकै नासले प्रेम गर्नुहुन्छ, एकै नासले। तपाईँ राम्रो हुँदा जुन नापले प्रभुले प्रेम गर्नुहुन्थ्यो, तपाईँले गल्ती गर्दा पनि उहाँले त्यही नापले नै प्रेम गर्नुहुन्छ। उहाँको नाप, प्रेमको नाप चाहिँ कहिले पनि घट्दैन, तर बढ्दै बढ्दै चाहिँ जान्छ। अनि यो कुरा हामी एउटा विश्वासीले चाहिँ बुझ्नु आवश्यकता पर्छ। आमेन। र अर्को कुरा भनेको चाहिँ हामीलाई, मैले अहिले यहाँ समग्रमा भन्दै गर्दाखेरि हामीले चाहिँ कतिपटक सोच्छौँ, परमेश्वरले मलाई बिर्सनु भयो, परमेश्वरले मेरो प्रार्थना सुन्नु भएन, परमेश्वरले मलाई सायद मलाई त्यागिदिनु भएर त म आज यस्तो अवस्थामा, यस्तो पीडामा छु भनेर हामीले सोचिरहेका हुन्छौँ है। तर त्यस्तो चाहिँ होइन। आज बरु हामीलाई संसारले चुन्दैन, आज हामीलाई संसारले छोडिदिन्छ, संसारले हामीलाई बुझ्दैन, संसारले हामीलाई वास्ता गर्दैन, हाम्रो कुनै फिक्री यो संसारले त गर्दैन, तर परमेश्वरले चाहिँ आज हाम्रो फिक्री, वास्ता, प्रेम चाहिँ गर्नुहुन्छ। र परमेश्वरको नजरमा हामी सबै प्रभुका छोराछोरीहरू एकदमै बहुमूल्य छौँ है। यो कुरा हामीले बुझ्न आवश्यकता छ। हामी एकदमै परमेश्वरको नजरमा धेरै बहुमूल्यका छौँ। एकदमै त्यो हाम्रो कोही मिडल घरको परिवारमा कुनै कोही व्यक्तिले हुन्छ नि, हिरा ल्याउँदाखेरि कति बहुमूल्य ठानेर आफ्नो दराजमा सञ्चय गरेर एकदमै सुरक्षित सफा गर्ने गर्छौँ। त्योभन्दा 100 गुणा बढी बहुमूल्यको चाहिँ आज हामी प्रभुको नजरमा छौँ। आमेन। आज होला हामीलाई परमेश्वर, आज हामीलाई यो संसारले नगन्ला, आज हामीलाई संसारले नबुझ्ला, संसारले हाम्रो कुरा काट्दै गर्ला, हामीलाई निराश बनाउन कोसिस गर्ला, तर परमेश्वर चाहिँ हाम्रो साथमा सधैँभरि हुनुहुन्छ। यो कुरा हामीले बुझ्न आवश्यकता छ। किन परमेश्वरले आज हामीलाई यति साह्रो वास्ता गर्नुभएको छ भन्ने कुरा त आज हामीले परमेश्वरले आफ्नो एकमात्र प्रिय पुत्र यो संसारमा हामीलाई बचाउनको निम्ति पठाउनु भएको कुराबाट पनि हामी देख्न सक्छौँ कि उहाँले हामीलाई कति साह्रो प्रेम गर्नुहुन्छ भनेर। आफ्नो एकमात्र प्रिय एकदम मुटुको मुटुको टुक्रालाई संसारमा पठाउनु पर्दाखेरि परमेश्वरलाई पनि त्यो सहज थिएन। परमेश्वरलाई त्यो हुन्छ नि, हो त मान्छेले पाप गरे, म पठाइदिन्छु, यिनीहरूको पनि उद्धार हुन्छ, त्यस्तो भावनाले उहाँले गर्नु भएन। उहाँलाई यति मनमा कति पीडा थियो होइन, त्यो परमेश्वरलाई मात्र थाहा छ। त्यो भावना त हामीले पनि बुझ्न सक्दैनौँ। तर उहाँले आफ्नो एकमात्र प्रिय पुत्र पनि हामीलाई बचाउनलाई, हामीलाई उद्धार गर्नको निम्ति यो संसारमा पठाउनु भयो। कारण उहाँमा विश्वास गर्ने, परमेश्वर येशू ख्रीष्टलाई विश्वास गर्ने चाहिँ कोही पनि नाश हुँदैन। त्यसले चाहिँ के पाउँछ? अनन्त जीवन पाउँछ। यदि परमेश्वरले त्यो बलिदान नगर्नु भएको भए चाहिँ सायद आज त्यो अनन्त जीवन, त्यो आनन्द, त्यो खुसी आज हामीले पाउँदैनथ्यौँ होला। आमेन। अनि हामीले बाइबलमा एउटा मैले एकदमै राम्रो उदाहरण चाहिँ मलाई दाउदको कथा मलाई एकदमै राम्रो उदाहरण लाग्छ। दाउदको कथा हामी प्रायः सबैलाई नै थाहा छ। दाउदलाई जब राजाको निम्ति परमेश्वरले अभिषेक गर्नलाई सामुएल अगमवक्तालाई पठाउँदै गर्दाखेरि पनि हामीले त्यहाँ के देख्छौँ त, दाउद चाहिँ सानो सानो व्यक्तिको रूपमा बाइबलले दाउदको विषयमा बताउँदै गर्दा तिनी साना साना व्यक्ति जसले चाहिँ भेडाहरू चराउने गर्थे होइन। अनि परमेश्वरको हृदयको व्यक्ति चाहिँ को थिए? दाउद थिए। तर दाउदको उसको हाउभाउ हेर्ने भने चाहिँ संसारले नगन्ने एकदमै तुच्छ टाइपको मान्छे उनी थिए। अनि हुँदा हुँदा अब सामुएल गए होइन, के थियो बुवाको नाम? जेसी। जेसीको घरमा गए, दाउदको बुवाको घरमा गए राजा नियुक्त गर्नको निम्ति। त्यसको घरमा जा, त्यहाँ मैले राजा अभिषेक गर्नलाई मैले त्यहाँ व्यक्ति खटाएको छु भनेर प्रभुले सामुएललाई भन्नुभयो होइन। सामुएल त जानुभयो।
अब त्यहाँ छोराहरूको लस्कर होइन, यत्रो हट्टा कट्टा बडी बिल्डर टाइपको मोटो घाटो पुरै छोराहरू लस्करै छ। अनि सामुएलले सोध्छ, प्रभु यो व्यक्ति हो त? प्रभुले भन्नुहुन्छ होइन। यो छोरा हो त? होइन। भन्दा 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 त्यहाँ ऊ घरमा उपस्थित भएका सबै छोराहरू भइसक्यो, छैन, होइन भन्नुहुन्छ परमेश्वरले। अनि त्यसपछि सामुएल त अचम्म पऱ्यो, होइन यहाँ परमेश्वरले यही घरको यसकै छोराहरूबाट नै परमेश्वरले राजा अभिषेक गर्ने भन्नुभएको छ, तर खोइ त यहाँ भयोभरको सबै छोरा त मैले भनिसकेँ, प्रभुले यिनीहरू पनि होइन भन्नुभयो। त परमेश्वरले के भन्नुभयो, अर्को छ जो ऊ चाहिँ के थियो त, ऊ चाहिँ त्यहाँ भेडा बाख्रा चराउन गएको थियो बिचरा होइन। ऊ आफ्नो तालमा पुरा गुलेली त्यसलाई हल्लाउँदै आफ्नो तालमा हिँडिरहेको थियो। उसको त्यहाँ हेऱ्यो भने उसको बाउले पनि उसलाई छोराको दर्जा दिइरहेको थिएन। कति दुःख लाग्दो कुरा हो कि होइन? त्यहाँ जेसीलाई भनेको छ कि आफ्नो छोराहरू राख्नु, परमेश्वरले त्यहाँ अभिषेक गर्नलाई चाहिँ सामुएल अगमवक्ता चाहिँ होइन आउँदै हुनुहुन्छ भनेर जेसीलाई थाहा थियो। तर उसले त्यहाँ सबै अरू छोराहरू हट्टाकट्टालाई चाहिँ भेला गरे, तर आफ्नो त्यो कान्छो छोरालाई चाहिँ उनले आफ्नो छोराको त्यो दर्जा पनि, राजाको त्यो के दर्जा, आफ्नो छोराको दर्जा पनि दिएनन्, किनभने सबै छोरामध्ये त ऊ पनि छोरा थियो नि त, उसलाई वास्ता गरिएन। पछाडि सामुएल दाइहरूलाई उसलाई बोलाउन ल्याइयो अनि अभिषेक गरियो। तर हामीले यहाँ हेर्दै गर्दाखेरि सामुएल पनि अचम्म पऱ्यो कि यो व्यक्ति भनेर उनले त्यहाँ होइन अचम्म छक्क पऱ्यो, अब यो मान्छेलाई पो प्रभुले चुन्नु भएको र यो इजरायलको राजाको निम्ति यति सानो मान्छेले के राज्य गर्छ, यसले के शासन गर्छ भनेर सामुएल आफै पनि हच्किएका थिए। तर परमेश्वरको नजरमा दाउद कति बहुमूल्य थियो भन्ने कुरा हामीले त्यहाँ पनि पाउन सक्छौँ। उसको बाबाले उसलाई वास्ता गरेका थिएनन्, जुन मूल्यको ऊ थियो ऊ आफ्नो छोराको मूल्य पनि दिएका थिएनन्। सामुएल अगमवक्ताले पनि यसले के राज्य गर्छ र भन्ने किसिमको भावना मनमा पलाएको थियो। तर परमेश्वरले दाउदलाई जुन किसिमले प्रभुले चलाउनु भयो, साँच्चै नै त्यो कुरा हेरेर हामीले पनि बुझ्न आवश्यकता छ कि हामी पनि आज हामीले मान्छेको नजरमा हामी केही मूल्यको नभए तापनि परमेश्वरको नजरमा चाहिँ म बहुमूल्य छु भन्ने कुरा हामीले बुझ्न आवश्यकता छ। र यही म उत्साह, यही प्रेरणा म दिन चाहन्छु कि आज परमेश्वरले हामीलाई कदापि बिर्सनु भएको छैन। तर परमेश्वर चाहिँ के हुनुहुन्छ, हाम्रो साथमा हामीलाई डोर्याउन, हाम्रो अन्धकारमय जीवनमा चाहिँ ज्योति बनेर हामीलाई डोर्याउँदै डोर्याउँदै ल्याउनु भएको छ। आमेन। र आज म यहाँहरूलाई यही उत्साह, यही प्रेरणा दिन्छु कि परमेश्वर हाम्रो साथमा हुनुहुन्छ र परमेश्वरले हामीलाई कहिले बिर्सनु भएको छैन। र यो भावना तपाईँले आउन नदिनुहोस् कि सायद मलाई प्रभुले बिर्सनु भयो र भनेर। यदि भविष्यमा यदि त्यस्तो प्रश्न आयो भने आजको यो वचनलाई सम्झिनुहोस् र प्रेरणा पाउनुहोस्। आमेन। हुन्छ, सबैजनालाई जय मसीह।